हामी यो देशमा आज मान्छे भएर पनि किन मान्छेको दर्जामा हामी छैनौँ त? तपाईँ हामीले यो सोच्नुपर्ने कुरा छ। तपाईँ हामी आज अनुहारमा मात्रै हामी सीमित छौँ मान्छेको एउटा रूपमा, तर हामी यो देशको कानुनमा, यो देशको कानुनले तपाईँ हामीलाई मान्छे बनाएको छैन। अब मान्छे बन्ने कि नबन्ने, सधैँ हामी पशुकै दर्जामा रहने हो कि हामी अब मान्छेको दर्जामा जाने हो? विश्वमा मानव अस्तित्वमा नआएका जति पनि पशु पन्छीहरू छन्, जति पनि जीवजन्तुहरू छन्, ती सबै लोपहरू हुँदै गइरहेको अवस्था हो यो। अब तपाईँ हामीले 21औं शताब्दीसम्म पनि हामीले आफ्नो अस्तित्व यो देशको मूल कानुनमा हामीले समेट्न सकेनौँ भने तपाईँ हामीले अब पशुको दर्जा भन्दा पनि अझै तल्लो दर्जामा हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले मान्छे भएर खान, लाउन र हिँड्नु मात्रै होइन, तपाईँ हामी यो देशको कानुनमा तपाईँ हामी समेटिनु पर्ने हुन्छ। तर यो देशको मूल कानुनले तपाईँ हामीलाई एउटा पशु किरा फट्याङ्ग्राको एउटा दर्जामा राखेको छ। तपाईँ हामीसँग शिक्षा पनि भने जस्तो शिक्षा पाएका छैनौँ हामीले। तपाईँ हामीले भने जस्तो हामीले खाना पनि पाएका छैनौँ र लाउन पनि पाएका छैनौँ। यो सबै कुरा भनेको राजनीतिक कुराले गर्दा हो। हामी राजनीतिक हिसाबले तपाईँ हामी चेतनशील बनेका छैनौँ। अब तपाईँ हामी राजनीतिक हिसाबले चेतनशील बन्नु पर्यो, चेतना आउनु पर्यो। यो देशमा हामी आफ्नै देशमा यो देशको माटोको मालिक हुँदाखेरि पनि हामी आज यो देशको मूलवासी भइरहँदा पनि आज यो देशको मूलवासीहरूको घर यस्तै हुन्छ। यहाँ हेर्नुहोस् त घरहरू, मूलवासीको घरहरू कस्तो छ। विश्व अन्तर्राष्ट्रिय जगतले यो देशको मूलवासीहरू भनेको मङ्गोलहरू हो भनेर चिनिरहेको छ। मङ्गोलहरू भनेको को हो भन्दाखेरि आर्य दाजुभाइहरू बाहेक जति पनि हामी समुदायहरू छौँ यो देशमा 80% हामी सबै हिमाल पहाड तराई मधेसको हामी मूलवासीहरू हौँ। त्यो मूलवासीहरूको घर यस्तै हुन्छ? कसले बनायो यो हालत हामीलाई? आज हामीलाई कसले बनायो यस्तो हालत? तपाईँ हाम्रो कुरा सुनाइ हुन्छ वडामा, तपाईँ हाम्रो कुरा सुनाइ हुन्छ प्रहरी चौकीमा, थानामा, प्रशासनमा हाम्रो कुरा सुनाइ हुन्छ? त्यो यस्तै हुन्छ मूलवासीको अधिकार, हक र अधिकार। हामी भने जस्तो बोल्न पाइरहेको छैनौँ, हामी हाम्रो कुरा सुनाइ भइरहेको छैन त्यहाँनिर। एउटा बाँदर जस्तो एउटा जिन्दगी बिताइरहेको छौँ हामी, होइन? बोल्न पाइरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब हामी हाम्रो अस्तित्वमा आएर हाम्रो हक र अधिकार कानुनमा सुनिश्चित गरेर तपाईँ हाम्रो आवाज लागू हुनु पर्यो। अब किन लागू भइरहेको छैन? भरे के खाउँ, भोलि के खाउँ, हाम्रो कपडाहरू लाउँदा पनि हामीले घिनलाग्दो जस्तो अरूले हेर्दाखेरि पनि होइन, छिछि र दूर दूर जस्तो गरेर हामी लगाएर हिँडिरहेछौँ। त्यस कारणले गर्दा सुन्नु दिदी, त्यस कारणले गर्दाखेरि यो कसले बनायो हामीलाई? यो सबै बनाउने भनेको यो देशमा राज गर्ने विदेशीहरूले बनाएको हामीलाई।